बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, तँ आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो काम।
गर्भवती श्रीमतीलाई श्रीमानले त्यत्तिकै धोका र डिभोर्स दिन चाहँदैनन्, त्यो पनि विवाह भएको छोटो समयमै। आन्तरिक कारण धेरै हुन्छन् र रहस्य बुझ्नुपर्छ, त्यसपछि मात्र सत्य तथ्य के हो भन्ने कुरा थाहा हुन्छ। यो वास्तविक घटना हो। एक युवतीले आफ्नो श्रीमानबाट धोका खाएको भन्दै यतिखेर सामाजिक सञ्जाल मार्फत आफ्नो दुख्यासो पोखिरहेकी छिन्। सञ्जालमा प्रयोगकर्ताहरूले उनलाई छिछि र छ्याछ्याको गालीको ओइरो वर्षाइरहेका छन्। यो वास्तविक घटना हो गायिका मधु छेत्रीको। केही समय पहिला पनि उनी जातीय विवादमा उनी आरोपमा तानिएकी थिइन्। यतिखेर पनि उनी निकै आरोपमा तानिरहेकी छिन्। यो क्लिप सुन्नुहोस्।
अनि दबाई कामीको बोली यहाँ यहीँबाट थाहा हुन्छ हौ तिमीहरू जातको लागि लड।
गायिका मधु छेत्रीका वास्तविक कारण यस्ता रहेछन्। श्रीमानले रातको 2 बजे घरदेखि निस्कने दबाब दिनुको मुख्य कारण यस्ता रहेछन्। श्रीमानले सबै कल रेकर्ड, म्यासेज सबै हेरेर उनका चेक गरिसकेपछि नराम्रा म्यासेज र दृश्य उनले देखेपछि उनलाई अपच भएको कारणले बाध्यतावश रातको 2 बजे घरदेखि निकालेका रहेछन्। त्यसपछि उनी रुँदै टिकटोक लाइभमा आएकी रहेछन्। सबैलाई हार गुहार माग्दै श्रीमानले घरदेखि निकालिदिए र मेरो कपडा समेत निकालिदिए र छोरीमाथि पनि दुर्व्यवहार गरेको भन्दै उनले सामाजिक सञ्जाल मार्फत आफ्नो दुख्यासो पोखेकी छन्। तर विवाह गरिसकेपछि उनले आफ्नो घर जाम गरेर परिवारको सल्लाह सुझावले हिँड्नुपर्ने थियो, तर त्यो भएनछ। विवाह गरेर अस्ट्रेलिया जाने क्रममा गायिका मधु छेत्रीले धेरै बाचा कसमहरू राखेकी थिइन्। बुढेसकालमा पाएको श्रीमान हो, श्रीमानको ख्याल गरेर बस्छु, परिवारको ख्याल गरेर बस्छु, लोक सङ्गीतलाई छोड्छु भनेर उनले पत्रकार सम्मेलनमा समेत पुष्टि गरेकी थिइन्। तर यतिखेर उनी त्यो नभएर अर्कैतिर व्यस्त भएको देख्दा उनको श्रीमानले उनीमाथि रातको 2 बजे घरबाट निकालेको आरोप आइरहेको छ। पहिलो श्रीमानबाट धोका पाएपछि उनले दोस्रो श्रीमानलाई सम्हालेर राख्छु भनेर उनले धेरै बाचा कसमहरू राखेकी थिइन्। तर दोस्रो श्रीमानबाट पनि उनले यतिखेर धोका पाउनु परेको छ। समय समयमा मधु छेत्री निकै विवादमा तानिरहन्छन्। कहिले जातीय विवादमा तानिरहन्छन् त कहिले श्रीमानले धोका दिएको भन्दै विवादमा तानिरहन्छन्। यो वास्तविक कारण भनेको उनकै आफ्नै हुनुपर्छ। तपाईहरुलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै राय सुझाव प्रतिक्रिया दिनुहोला। धन्यवाद।